गाइसहरू, म चाहिँ लन्च लिएर आएको यहाँ, ए लन्च परे डिनर लिएर। अनि यहाँ लिफ्ट पर्खिराखेको छु, लिफ्टमा जाने अब माथि। अब म माथि पुगेर भेट्छु ल तपाईँहरूलाई सन्डु गाइसहरू, यहाँ लिफ्टमा चढेको हो म, धन्न एक्लै हुन्छ भनेको यहाँ हुनुहुँदो रहेछ। तपाईँ चाहिँ कुन चाहिँ फ्लोर अरे?
म नाइन्थमा जाने।
ओ, नाइनमा। के छ तपाईँको चाहिँ बिमारी?
बिमारी हुनुहुन्छ, आमा बिमारी हुनुहुन्छ।
ओ, कुन चाहिँ जग्गाबाट आउनुभएको?
हामी देन्तामको।
ओ my God, नाइनमा पुग्यो त? ए होइन।
कहाँ हो, फाइभमा पुग्दैछ। तपाईँको झर्ने बेला भयो, ल जानुहोस् ल।
ओके, हुन्छ हुन्छ। ल, म यहाँ आएको ठक्कै सबिनहरू यहाँ हो। तिमीहरू तिन गाडी रहेछ त, को को साथीहरू हो तिन गाडी?
हजुर, उसको माथि छ हो। हामी चाहिँ दुई भाइ चाहिँ यता साथी रुम पार्किङकै हामी सबै।
ऊ त को पो हो? ए हो, सबै कलेज हो, सेम हो तिमीहरू एउटै?
हजुर, सबै कलेज। ऊ चाहिँ एक ब्याच जुनियर हो, भाइ चाहिँ एक ब्याच जुनियर।
हँ? ओ लु हिँड त यो बोकेर। लु गएको है गाइसहरू।
नानी मामा पर मेरो
अब चाहिँ यहाँ हेर्नु, यत्रो गाडी थियो नि त, एक गाडी एक टाटै लिएर आएको कि। अन्त म चाहिँ भिडियो गरेन, अन्त यहाँ आइपुगेर मात्रै गरेको। लु हिँड। म त लिफ्टमा अड्किन्छ भनेर डर लाग्छ नि, धन्न एउटा दाजु रहेछ।
भारी त्यसो भए हामी त अहिले खाँदैनौँ।
गाइसहरू, हाम्रो यहाँ फुटबलर हेर्नु नि, सान्डु चाहिँ हात भचाएर चाहिँ बदमास गरेर चाहिँ घरमा बोलाएको छ भनेर आएछ नि त। अन्त आउँदाखेरि चाहिँ उसको लगेजहरू बोक्दाखेरि चाहिँ उयो भएछ, हात चाहिँ बाङ्गो जोडिएछ अरे। अनि उसको फेरि अपरेसन छ ट्युसडे चाहिँ होइन। अनि त्यसलाई चाहिँ सिधा बनाउनु पर्छ अरे, अपरेसन गरेर भाँचाएर फेरि सिधा बनाउनु पर्छ अरे। बुइ, म त सुन्दै डर लागिरहेछ हौ, जिरिङ जिरिङ। तँलाई डर लागेको छैन?
यसलाई चाहिँ खुवाइदिनु ल त्यसो भए खाना।
किन खुवाइदिनुपर्छ क्या, आफै खान्छ नि।
तँ खाइहाल। खुवाइदिनु पर्दैन, खानु भन्नु भन्नु खाइहाल ल खाना, भोक लाग्यो होला।
खा तातो, खा खा,
त्यो दुइटै खानु छ भने दुइटै खा तँ।
किन?
खोइ देखा त।
हामी एकछिन बाहिर गएर आउँछ ल, साथी भेटिकन आउँछु म।
किन बाहिर जानु, को साथी हौ?
तल छ नि त फोर नम्बरमा पनि अनमोल ल।
ए हामी यहाँ
यसलाई खाना दिने, दबाई खानु पर्दैन होइन।
सबिनको साथी। तिमी उसँगै बस्दैछौ यहीँ? ए
ऊ र म त बस्दैछ, ऊ र म आशिष।
खाना खाइहाल्छस्?
खाइहाल खाइहाल।
एकछिनमा खान्छ अरे, छोडिदिएन अन्त। आज त मलाई पुरा टाउको पनि दुखिरहेछ हौ गाइसहरू, यस्तो टाउको दुखिरहेछ हो। र पनि अनि खाना बनाएर लिएर आएको। ऊ हाँस्दैछ सान्टु चाहिँ यहाँ। डर लागेको छैन अरे? आपा आउँछ अरे भोलि? पर्सि आउँछ अरे। कत्रो पानी परेको कि आमामा, धन्न गाडी पाइहालेँ होइन। त्यो गाडीको मान्छेले मलाई यहाँसम्म ल्याइदिएको, यहाँसम्म। आया टाउको दुख्यो पुरा। अनमोल पनि बास्केटबल खेल्नु जाँदैछ त आसाम। अब खै भोलि पर्सि कहिले जान्छ होला। आज आपा लिनु गएको छ उसको सामानहरू डल्लै हो। आया पुरा टाउको दुख्यो। हस्पिटल आएपछि चाहिँ फेरि आएको आएकै हुन्छ नि त गाइसहरू, कति टाइम्स भइसक्यो। अस्ति दाजुलाई हेर्न आएपछि चाहिँ म आएको आएकै छु हो। अनि तल छेमा पनि एडमिटै हुनुहुन्छ, अब त्यहाँ चाहिँ एक दुई दिनमा मात्रै जान्छु हो। अहिले चाहिँ बिजी नै छु नि त। अनि आँसुको भ्लगमा के भन्दै त, के भन्दै? हँ, हेर्नु फुटबलर त फुटबल खेल्नु पनि साह्रो रहेछ, हात खुट्टा सबै भाँचिसक्यो। खुट्टा कति खेप भाँचियो? एक खेप, हात एक खेप, दुई खेप। अब नखेल ल फुटबल। हँ, बदमास गरेर नि यसले जोतेर। आप्पाले मलाई घरै बोलाउँदैछ भन्यो अरे नि त, त्यहीँ बसेको भए त राम्रै हुन्थ्यो होला। हो तँ जोत्छस्। ओके गाइस, अब म चाहिँ यहाँ बाई भन्दै। खै सन्दीपले चाहिँ खाना खाँदैछ। आज चाहिँ मैले उयो ल्याइदिएको, यिनीहरू केही खाँदैन नि त सब्जी, खालि आलु दाल न्युटेलाको अचार। के को मासु मनपर्छ है? मासु खाएर खाएर वाक्कै भएको नि त है, घरमै गोस खान्छ है। भोलि चाहिँ मासु ल्याइदिन्छु ल। के को मासु ल्याउनु? ए भोलि त अन्त दादाको साथीले ल्याइदिन्छ अरे नि त। बेलुका चाहिँ म लिएर आउँछु ल। के ल्याउनु? गोरुको सुप कि चिकन? हँ, गर्लफ्रेन्ड बनाएको छ छैन सेदाले?
छैन अहिले त, अहिले पहिला थियो,
हँ, पहिला थियो होइन? यताकै थियो त अन्त, यहाँ गान्तोकै।
छोडिदियो।
तेरो यस्तो हात उयो भइराखेको छ, अन्त कस्तो नआएको हेर्नु गर्लफ्रेन्ड। यहाँ हाम्रो दाइ चाहिँ इलामको हुनुहुन्छ अरे। के थरी पर्नुभयो?
हजुर, राई के थरी? बन्तावा। ए, म पनि राई हो। ए, हामी त दाजु बहिनी पो रहेछ। हेर्नु है यहाँ नानीहरू चाहिँ यतै छ। डल्लै काटेको छ हात चाहिँ?
खायो चिरेर
औँलीहरू पनि चुटेको छ? कस्तो डर लाग्छ म त उसको अब त्यो अपरेसन गर्दा डर लागिरहेछ। कति दिन भयो तपाईँको?
त भयो नि 20-22 दिन।
ओ my God.
अहिले अलिक सेटिङ
खानाहरू चाहिँ यहीँ खानुहुँदैछ कि ल्याइदिँदैछ?
कोही बेला ल्याइदिन्छ, कोही बेला यता।
तर यहाँ राम्रो पाउँछ अरे त है। टाढो टाढो घर हुनेलाई त ठिकै छ त, यहीँ राम्रो पाउँछ अरे। इलाम त दामी छ त, म त घुम्नु गएको नि, दुईपल्ट गइसकेँ। हजुर, कन्याम साइड, कन्याम माथितिर पनि गयो, त्यो इलाम माथि मन्दिर छ नि, के भन्छ?
कन्याम छ। नारायण नारायण।
हजुर, होइन होइन, पाथिभरा क्या माथि होइन, इलामबाटै जाँदो रहेछ नि। त्यहाँबाट माथि दामी छ है, मनपर्छ हौ नेपालहरू। नजिकै रहेछ नि त इलाम त, यहीँ त हो नि। तपाईँहरू चाहिँ यता बस्नुभएको धेरै भयो होला।
20-22।
यहाँ चाहिँ खाँदैछ सान्डुपले, खाइसक्यो भाइ, दाल हालिदिउँ। यहाँ भाइलाई के भन्नु छ अरे मेरो भ्लगमा भनिदिइहाल्नु त।
म चाहिँ के भन्छु भने
तिमी पनि राई पऱ्यो क्या हो? के थरी पऱ्यो?
म चाहिँ तामाङ हो।
ओ, के थरी तामाङ?
म चाहिँ बल तामाङ हो।
बल?
हजुर,
ओ, पुरा बल छ क्या तिम्रोमा।
त्यस्तो बल चाहिँ छैन होइन। अन्त म चाहिँ उता याङिङको हो भन्नु चाहिँ हो, मेरो चाहिँ घर चाहिँ याङिङ हो। अनि
याङयाङको बहिनी चिन्छ भने हेर है, निरु बहिनी छ मेरो याङयाङमा। निरुहरू भन्ने चिन्छौ?
मेरो भन्नाले सुब्बा सुब्बा अलिम्बु उनीहरू तल हो, हाम्रो घरदेखि चाहिँ उँधो हो तल।
उनीहरू के हो? लिम्बूहरू हो। अँ, चिन्छौ? मेरो भिडियो पुरा हेर्छ उसले पनि, उसको पनि हेर्छ म।
ए कटेङको हो नि ऊ चाहिँ।
कटेङ?
हजुर
उसको हस्बेन्ड खस्यो नि, याद छ?
हजुर हजुर
क्यान्सर थियो नि पहिला। ए हो, अन्त भनिदिउ अरू के छ?
हजुर। म चाहिँ 2023मा मैले प्लेट लगाएको थिएँ। अनि त्यहाँदेखि चाहिँ अहिले 26मा चाहिँ निकाल्नु आएको थिएँ।
अँ
अन्त निकालेर सक्सेस पनि भयो।
हो।
अन्त त्यहाँदेखि चाहिँ अब 10 दिन बादमा चाहिँ घर जानुलाई अब त्यहाँनिर अहिले आज 3 दिन भयो।
आज कति 3 डेज भयो है? सिधा हुँदो रहेछ खुट्टा त्यो निकालेपछि?
हजुर, सिधै हुन्छ, चल्छ, दुख्दैन त्यस्तो।
चल्दैछ, दुखेको छैन? ए हो।
हजुर,
को चाहिँ तिम्रो उयो चाहिँ हेर्ने चाहिँ?
मेरो चाहिँ भाइ छ।
भाइ।
हजुर,
ए, अरू
अरू अब के भन्नु तपाईँको भ्लगमा अरू
अरू पनि भन।
अरू चाहिँ अब यहाँ चाहिँ अब यो सिक्किमको अब सबैभन्दा टप हस्पिटल राम्रो रहेछ, दामी रहेछ, फेसिलिटी राम्रो रहेछ यहाँनिर, अरू कुराहरू राम्रो रहेछ यहाँनिर।
राम्रो छ त, दामी छ, नाम्चीमा पनि दामी बनिँदैछ। अँ हो।
तपाईँको अब अहिले यहाँनिर फिलहालमा हामीलाई ट्रिटमेन्ट राम्रै गर्नुभयो यहाँ डक्टरहरूले। अब हामीलाई त्यस्तो त्यस्तो नराम्रो चाहिँ भएन। अब कतिजना यस्तो खुट्टाहरू भाँचिँदा भ्यालोहरू सिलगढी यस्तोहरू जान्थ्यो, तर अहिले चाहिँ सबै सिक्किममा सबै हुँदैछ अहिले यहाँनिर।
अँ हो, राम्रो गरिदिनु भएको छ है।
हजुर, राम्रो हुन्छ अहिले यहाँनिर, धेरै राम्रो हुन्छ यहाँनिर। अब जतिजना अब कतिजनाहरू यहाँनिर बिमारीहरू यहाँनिर यहाँको डक्टरहरूले राम्रै गरेर पठाउँदैछ। अहिले कतिजनाहरूको यस्तो खुट्टाहरू भाँचेकोहरू जाति भएर कतिजनाहरू गइरहेको छ यहाँबाट, सक्सेसफुल भएर जान्छ यहाँ चाहिँ। अब यो चाहिँ एकदम राम्रो हस्पिटल हो। तपाईँहरू जतिजना टाढो टाढो हुनुहुन्छ भने पनि तपाईँहरू चाहिँ यहाँ आएर ट्रिटमेन्ट गऱ्यो भने चाहिँ राम्रो हुन्छ। यहाँनिर चाहिँ अहिले किडनीको पनि ट्रिटमेन्ट गर्नु सक्छ यहाँनिर, त्यो सक्सेसफुल भइसकेको छ।
अब ट्रान्सप्लान्ट हुन्छ भनेको होइन किडनीको?
हजुर हजुर,
अन्त के भन्नु आँटेको भाइलाई मैले, के भएर भाँचिएको थियो तिम्रो चाहिँ खुट्टा?
मेरो चाहिँ यो एक्सिडेन्ट भएको हलिना गाडीमा स्कुटीबाट।
गाडीमा? ओ, त्यस्तो डरलाग्दो भएको?
अन्त म आफै, हजुर, म आफै चलाउँदै थिएँ। अन्त एक्सिडेन्ट त्यही भएर भयो त्यत्तिकै। एक्लै थिएँ म, साथी थिएन मेरो।
ए, तिमीहरू चाहिँ याङयाङ कहाँनिर अरे?
मेरो यहाँ शिल्पताम कालुन डाँडा हो।
ए, मेरो दाजु पनि छ त याङयाङमै।
को को हो भन्नुहोस् त?
के पो थियो नाम? भीमकेशर राई हो,
भीमकेशर राई हो, त्यो माथि हो हाम्रोदेखि त।
चिन्छ?
उनीहरूसँग बेला बेला बातचित हुन्छ।
ए हो, मेरो दाजु भीमकेशर दाजु।
ए, तपाईँको दाजु?
तर अब दाजु हो, म गएकै छैन त्यहाँ, याद पनि छैन जग्गा चाहिँ।
ए ए
अब भेटिबस्छ उयसमा चाहिँ हामी। हिजो अस्ति भर्खर पनि भेटेको थियौँ। मेरो दाजु खस्नुभयो नि त हिजो अस्ति, दाजुहरू आउनु भएको थियो, गाईहरू पुरा पाल्नु भएको छ अरे कि, अन्त बस्नु भएन, दाजु त बस्नुभयो, भाउजू चाहिँ फर्किहाल्नु भयो।
हजुर हजुर हजुर। ए अँ, चिनिन्छ नि राम्रैसँगले।
ए, चिन्छ? ए ल ल, त्यसो भए मेरो उयो सब्सक्राइब गरिहाल युट्युब, फेसबुकमा।
त्यति अब।
यो चाहिँ युट्युबमा हालिदिन्छु ल, पुरा लामो भयो क्या।
Okay okay.
हेर्नु नि तिमी युट्युबमा, टाइम पाएर मात्रै एडिट गरेर हाल्छु नि फेरि, आजको आजै त हाल्दिनँ।
हुन्छ।
फेसबुकमा चाहिँ अलिकति उयो हाल्छु अहिले।
ओके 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 ओके
ल ल, thank you भाइलाई, राम्रोसँग जाति भएछ, टेक केयर।
ओके।
अब कति दिन छ अरे? अब 7 दिन छ है, त्यहाँदेखि चाहिँ जाने।
अब 7 डेज। हजुर।
ल ल, हेर्नु मेरो एक गाडी भारी छ। आम्मामा झोला हेर्नु न, तिमी पनि आँट्यो यहाँ हेर यो झोला, कत्रो झोला हो हेर्नु न यो। अब यो बोकेर जानुपर्ने हुन्छ गाइसहरू। ल गएको ल, बाई, भोलि आउँछु ल सान्डु, बाई। खोइ बाई भन्। ओ गएको बाई, भात खाएर ड्याम्मै भयो अरे।
बाई। अँ,
अब यहाँ भुइँमा उयो कुच्चो गरेर सुत्छ कि नबढालिकन सुत्छ?
अब कुच्चो गर्नुपर्छ होला हौ खोलामा गएर।
गएको ल, कतिखेर सुत्छ?
हुन्छ। एकछिनमा निन्द्रा लाग्दैन रहेछ।
त्यो उयोले कपले चिया ल्याइदिएको छु, नुन हालेर मजाले खानु।
रातोमा पानी हो?
अँ दुइटै पानी हो त्यो।
दुइटै पानी हो?
अँ दुइटै पानी मैले ल्याएको।
तपाईँले लिएर आएको होइन नि अर्को?
यो दुइटा पानी छ, यसमा चाहिँ उयो छ, चिया छ, चिया खानु।
ए, अर्को दुइटा चाहिँ लोग्यो खालि।
ओके ओ गाइस गएको ल, बाई। ओ एकछिनै ब्लर भयो, बाई, भोलि आउँछु ल, सी you tomorrow, by. इलामको दाइ यता हेरिदिनुहोस्, बाई। गएँ ल। लु है गाइसहरू, गएकै म चाहिँ खानासाना दिएर एक गाडी भारी बोकेर। उही मलाई अब डर लाग्छ फेरि एक्लै हो लिफ्टमा, मलाई हस्पिटलमा डर लाग्छ। को को छैन होला लिफ्टमा? ला छाता कहाँ छ? सुनसान यस्तोमा कस्तो डर लाग्छ होइन गाइसहरू। अब भोलि फेरि लिएर आउनुपर्छ हस्पिटल ड्युटी। अब अपरेसन गरेर पनि 10 दिन पो राख्छ अरे त हौ। My God, यताबाट झन् कस्तो डर लाग्दो है। म त यहाँ लिफ्टबाट एक्लै छ भने चाहिँ हिँड्दै हिँड्दै जान्छु, डर लाग्छ। एक नम्बरमा थिच्नु, त्यो बुद्धको उयो मूर्तिमा जानु लागि।
अँ, एक नम्बर राम्रो
ऊ उकालै जाँदैछ, कसरी जानु?
आउँछ नि।
उँभोबाट ओह्रालो आएपछि उयो गर्नु पर्छ होइन? मलाई डर लाग्छ नि त एक्लै चढ्नु त।
मल्ली।
अँ मल्ली।
सिक्किम मल्ली।
हजुर, तपाईँको चाहिँ कता अरे?
रेणु।
रेनोक रङ्गेली भन्ने। कत्रो चाहिँ छ होला मेरो। लिफ्टमा चढ्ने साथी पनि पाएँ। हाई भनिदिउ भाइ। औ ह्यान्डसम भाइ, हाई भन न। लु जाउँ। ए मान्छे रहेछ नि, म त एक्लो छ भने डर लागिरहेको थियो नि त।
त्यसो भए दुई नम्बरमा उठ्नु नि हामी।
दुई नम्बरमा
2 3 गर्ने।
चार भयो, तिनमा त।
कति थिचेको छ? एक नम्बर? ए 3 पनि रहेछ। जान्छ होला हौ तल।
अन्त दुख्छ होला नि जिउहरू चाहिँ।
लिफ्टबाट चढेर गएको अब बाहिरबाट ट्याक्सीमा। ट्याक्सी चाहिँ छ कि छैन, भोलि फेरि आउनुपर्छ। अन्धेरा हे अन्धेरा अन्धेरा, यस्तो अँधेरो अँधेरो। बाइपासको गाडी छ, बाइपास बाइपास बाइपास।
आउनुहोस्
ओके
आउनुहोस् यता।
लु ए गाडी पनि ठक्कै निक्लिने बित्तिकै पायो। अनि हामी गएको अब त्यहाँबाट फेरि हिँड्दै हिँड्दै जानुपर्छ एक्लै, डर लाग्छ फेरि मलाई त।
जेजुको मम्मी। ए बोल्यो त जेजुको जेजु कि ढाड दुख्दैछ अरे हो।
धन्न पानी रह्यो है भाइ, अघि त कस्तो पानी
अन्त गुड नाइट अङ्कल
म त
थियो,
भन्यो, गुड नाइट आन्टी अरे हो।
बिहान पानी परेको
थिएन। ओ न के झऱ्यो?
अन्त त्यो दुख्नु चाहिँ दुख्दैछ अरे, ठिकै रहेछ हौ।
त्यो ट्याक्सी बोट होला हौ, यहाँ माझा झरेको
ए ट्याक्सी बोट झऱ्यो।
सेलो भएर बोल्यो त।
होस्।
ए कहाँ जान्छ भाइ तिमी?
अन्त रिगेनालाई कहाँ राख्ने?
म त उयोसम्म मात्रै हो, बाइपाससम्म मात्रै।
कहाँ बाइपास? त्यहाँदेखि चाहिँ कहाँ जान्छ
नभए यता ल्याइदिइराख्नु नि
बाइपासदेखि फर्नकै फर्किहाल्नु पर्छ।
फेरि यतै?
हाम्रोमा।
हजुर,
ओ नो, तिम्रो सबै सामान झऱ्यो। के थियो?
बिस्कुट र त्यो माजा
ए कसको बोकेको अन्त बिस्किटहरू चाहिँ?
जेजुको मम्मी, जेजु नभए मानिताको पापालाई पठाइदिउँ,
खानुपर्ने थियो, भोकले साह्रो भइरहेको थियो।
ए अन्त अघि खानु पर्थ्यो नि त।
मानिताको पापालाई पठाइदिउँ।
गोली खेलिकन आएको कि तल म्याचदेखि।
ए कहाँबाट? निल खाएको भए त है।
सरम पर्छ जिउको अनुहार नदेखाउँदा भन्थ्यो।
तिमी खेल्छ क्लबबाट?
मैले क्लबबाट खेल्दा खेल्दै एक्सिडेन्ट भयो त्यत्तिकै। त्यहाँदेखि खेल्नु त के, त्यहाँदेखि म जाँदै गइनँ हो।
के गाडीमा एक्सिडेन्ट भएको?
के फुटबल खेल्दा?
स्कुटीबाट, स्कुटी।
ओ अँ, अन्त?
त्यहाँदेखि त्यति खेल्थ्यो फुटबल। म डिफेन्डिङ खेल्थेँ, सुटिङ पावर राम्रो थियो मेरो।
अँ।
गाडी पुरा हल्ला निक्लिरहेछ।
घरबाटै झरेको रहेछ।
ए अँ।
रिनकदेखि उतै जानुपर्ने रहेछ हो।
अन्त यस्तो तिनीहरूको बरन्डा जस्तै छ रुममा कि, त्यहाँबाट झरेछ, मुनि घाँसमा लडेछ, हात चाहिँ फ्र्याक्चर भएछ हो।
त्यो पिनासा होटेलको म्यानेजरको बाउ खस्नु भएछ कि, लगेर उसलाई लगेर
अँ।
अरू सबै ठिकै छ अरे हौ।
गएको, नयाँ बाटो अब कम्ती बिजोग।
के यो गाडीमा लिएर गएको?
अँ, हात मात्रै फ्र्याक्चर भएछ भन्नु नि।
अँ, बिहानै लगेर गएको।
त्यहाँ छेउमा त्यत्रो ढुङ्गा रहेछ, त्यो ढुङ्गामा परेन रहेछ,
होइन, खसेको मान्छे चाहिँ कसरी बोक्यो यसमा?
होइन, खसेको मान्छे होइन, होइन,
घाँसमा परेछ। यस्तो
ओ।
खसेको मान्छेको छोरा चाहिँ।
ढाडहरू चाहिँ दुख्दैछ अरे, सबै गऱ्यो अरे, केही भएछ हौ।
ए।
हात चाहिँ फ्र्याक्चर भएर ब्यान्डेड गरिराखेको छ हो। के भन्छ,
यो होटल पनि दामी छ है।
त्यहाँ खेल्दै थिएछ होला हौ भनेको म त निन्द्रामै थिएँ केही।
अस्ति यहाँबाट तुलसी छ नि,
अँ, पानी त है 24 घन्टा पाउँछ अरे।
पानी 24 घन्टा छ हो, शान्ति छ, त्यस्तो झैझगडा हल्लाहरू छैन, राम्रो छ।
अँ। ए अँ, रुम पार्टनर पनि छ तिम्रो?
रुम पार्टनर भाइहरू सबै भाइ भन्छ,
भन्नु न, कति रहेछ
ए हो।
5जना।
त्यहाँदेखि तिमीलाई यहाँ फेरि निक्लिने बित्तिकै ठक्कै पाइहालेँ।
म त्यहाँ बोर्डहरू बनाउनु लगाइरहेको थिएँ गाडीको।
अब भोलि पनि आउनुपर्छ। अबुई कति दिन पो छ मेरो त, त्यो अपरेसन भएर पनि 10 दिन पो राख्छ अरे हौ।
बाइपास गएको।
हजुर,
मलाई त कति याद छैन के के भन्छ भन्छ। मैले फर्स्टमा गाडी कुदाउँदा उपर के भन्छ गन्धे ट्याक्सी यो लाइन कुदायो मैले कति 1.5 महिना त हुँदैछ।
तिमी ट्याक्सी कुदाउँदैनौ अन्त, याद छैन? ए।
क्युआर छ।
नम्बरमा लगाइदिनुहोस् ल,
हजुर, भन्नुहोस् त।
629 650
629 650
78
0728 78
78 03।
मिस्टेक नभन नि, फेरि अर्कोकोमा जाला नि।
फेरि भन्नुहोस् त।
लाइटहरू कस्तो दामी देख्दो रहेछ।
507803।
हजुर अझै ल,
ओ, तिम्रो फेस त छेत्री जस्तो छैन त अन्त।
म छेत्री होइन नि हो, त्यो अजय छेत्री मेरो साथी हो।
अन्त के? ओ। ओ।
हामीले मालिकलाई दिने चाहिँ एक जग्गा कलेक्ट गर्छ कि
ओ।
40 ए 30।
के म भन्छ,
अब गभर्मेन्ट ड्राइभर हो, ऊ त त्यतै बिजी भइहाल्छ, खोजिदिनु हुँदैन, भ्याउनु हुँदैन हो। अन्त आफै खोजेर के साह्रो हतार रहेछ यहाँ।
खोइ तिनीहरूको त्यो रुममा हो। अब ढाडहरू चाहिँ दुखिरहेको छ अरे हौ, आइया आइया भन्दैछ, बोल्नु चाहिँ बोलिरहेको छ। काटेन रहेछ, केही भएन रहेछ। छेउमा यत्रो ढुङ्गा पनि थियो अरे हो, धन्न त्यहाँनिर घाँसमै लडेछ।
लाइट त है। गाइसहरू, म चाहिँ बाइपासमा उत्रेर चाहिँ जाँदैछु हिँड्दै हिँड्दै। हेर्नु न, भारी चाहिँ यस्तो हिँड्नु अरे, अलिक भारी देखाएको नि। आज चाहिँ मैले गुड नाइट पोस्ट हाल्नु पनि पाएको छैन, किनभने 8 यतै बजिरहेछ नि त। अब गएर चाहिँ भिडियो हालिदिन्छु, भिडियो हाल्छु ल गाइसहरू। गुड नाइटको पोस्ट हाल्नु पाउँदिनँ, अनि म अब भिडियो हाल्छु। हुन त कस्तो अँध्यारो छ यहाँ हेर्नु, कस्तो डर लाग्छ हौ मलाई त यस्तो अँध्यारोमा हौ। धन्न पानी परेको छैन। चाहन्छु म तिमीलाई, चाहन्छु म तिमीलाई। दामी देखेको हौ राति हुँदो लाइटहरू त। कृषि भवन आइपुगेँ म। चिसो हावा चलिरहेको छ। हातै दुखिसक्यो गाइसहरू। यहाँ आइपुगिसकेँ म। कुकुरसँग कस्तो डर लाग्छ हौ मलाई त, टोक्छ भनेर फेरि हो। टाउको दुखेको त्यस्तै घरमा जाने बित्तिकै म सुतिदिन्छु है। घरमा पुग्ने बित्तिकै दबाई खाएर चाहिँ म सुत्ने, पुरा टाउको दुखिरहेछ। यहाँ आइपुगेँ म रिलिक्सको अगाडि।
अनि म गाइसहरू घरमा गएर चाहिँ भेट्छु ल तपाईँहरूलाई। अब म भिडियो यहाँ राखेको, बाई। घर गएर देखाउँछु तपाईँहरूलाई। अब चाहिँ म आइपुग्नु आँटेँ गाइस। अब उकालोको टाइम भएपछि चाहिँ आइपुगिहाल्यो। गाडी ट्रकहरू हुन्छ है। कस्तो डर लाग्छ कि म त रोड क्रस गर्नु राति हुँदा, स्पिड आउँछ नि त गाडी, एम्टी भएर मात्रै जान्छु। कस्तो डर लाग्छ हौ यसरी गाडी आउँदाखेरि त। उही उही गाडी आउँछ कि, कस्तो डर लाग्छ भने नि मलाई। यहाँदेखि उकालो जानुपर्ने हुन्छ अब म चाहिँ। कस्तो दामी देखेको बाटामै हालेर ल्याएको। गाइसहरू म चाहिँ यहाँ उसमा आइपुगिसकेँ, यस सङ्गीताको घरमा।
यतै लिएर आएछ हिलो।
एकछिन यहाँ निक्लिएर गएको नि त। औ यता हेर्दै ढाका टोपी लगाएको।
टोपी ढाकाको भन्दै नाच्दिनँ यहाँ लुगा हेर्नु।
एकपल्ट नाचिदिउँ न।
कस्तो रिस उठ्दो रहेछ नि।
अब चाहिँ म घरमा गएर दबाई खाएर सुतिदिइहाल्नु पऱ्यो। भोलि बिहान फेरि उठेर फेरि खाना बनाएर फेरि लिएर जानु। आम्मामाम, म त हैरान हुने।
टोपी
भाइरल बनिने रहेछ त सुषमा।
अन्त भाइरल हो नि, म त भाइरल भइरहेको छु।
बाहिर मान्छे
के हो यो चाहिँ? What is this?
बन्दुक
खोइ तिम्रो थोत्रे बन्दुक परेछ। आमा तिमी पनि यतै आउनु पर्ने।
ल्याउनु नि यता।
अन्त यतै पो आएछ त अन्त।
अँ
छोरा तिम्रो गोली लगाइदेऊ।
लु है गाइस, आइपुग्यो हामी। ओ झन्डै माऱ्यो उसले त। ओ अस्मिन, ओ अस्मिन चाहिँ यहाँ सेक्दैछ।
म त त्यस्तो लाग्यो।
ओ देखेन त अस्मिन, लु के भन्नु छ मेरो ब्लगमा?
हेलो गाइस, मलाई चाहिँ यता यस्तो सर्दी खोकी आएर चाहिँ आमाले चाहिँ दुध दुध यस्तो तातो पानीले मेरो खुट्टा पिल्सिसक्यो, तर पनि आमाले सेक्नु लगाउँदैछ मलाई।
गुड। कस्तो माया गरेको आमालाई। आमालाई thank you भन।
खुट्टा
खोइ thank you भन न।
अन्त हिजो उसलाई थाहा त भएन अरे।
पिल्छ्यो खुट्टा।
के
हिजो मदर्स डेमा उसलाई थाहा त भएन अरे।
ला हो, ह्याप्पी मदर्स डे भनेन?
भनेन उसले त मलाई, सबैले खुट्टा देख्यो।
ला हौडे रहेछ, त्यस्तो गर्नु हुँदैन है। ल है गाइस, अब चाहिँ म गएको घर डुल्दै डुल्दै आएको।